सुरज चाहिँ यहाँ के पढ्दै अहिले?
म चाहिँ अहिले मास्टर्स इन इकोनोमिक्स म्यासेमा सकिन लाग्यो।
दर्शकवृन्द, म यति बेला पामस्टन नर्थमा छु र मेसी युनिभर्सिटीमा पढ्ने एकजना र युकोल कि दुईजना मेसी?
दुईजना मेसी।
ओके, दर्शकवृन्द, यति बेला म न्युजिल्यान्डको पामस्टन नर्थमा छु र मेसी युनिभर्सिटीमा पढ्ने दुईजना व्यक्ति साथी मसँग हुनुहुन्छ। उहाँ फरक फरक विधाको हुनुहुन्छ, एउटा इकोनोमिक्स र अर्को भनेको नेपालबाट भेटनेरी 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 पढ्ने भन्नुहुन्छ नि। आज भेटनेरीको एक्सपर्ट, भेटनेरीको अनुभव हासिल गरिरहनु भएको एकजनासँग आज कपिलजीसँग मैले भेटेको छु। भेटनेरी सम्बन्धी के गर्ने, कुन पढ्यो भने यहाँ पढ्न पाइन्छ, नेपालको भेटनेरी जेटी अथवा त्यो पढेको मान्छेले यहाँ त्यसको इक्विभ्यालेन्ट कति हुन्छ र यहाँ आएर कुन कोर्स पढ्नुपर्छ, सबै कुरामा हामीले विस्तृत कुरा गर्न प्रयास गर्नेछु। स्वागत छ सुरजलाई।
हजुर, धन्यवाद।
इकोनोमिक्स मास्टर्स, पिएसडब्ल्यू 3 वर्ष।
हजुर। पिएसडब्ल्यू 3 वर्ष।
यो मेसी नै चाहिँ किन अरू अकल्यान्डको, वाइकाटोको, अरू साउथको युनि छान्न किन, यसै किन, यसमै मात्रै थियो यो कोर्स अथवा के थियो?
होइन, मैले चाहिँ खासमा मास्टर्स इन इकोनोमिक्स भनेर रिसर्च गर्दाखेरि चाहिँ म्यासी युनिभर्सिटीमा अलिकति पढाइ पनि अफोर्डेबल प्लस अनि अरू युनिभर्सिटी हेरिकन अलिकति भनौँ न 2-4 हजार भए पनि अलिकति कम भयो भने त हामी इन्टरनेसनल स्टुडेन्टलाई राम्रै हुन्छ नि त।
ओके, ए अफकोर्स,
अनि त्यसपछि मैले ठाउँ रिसर्च गरेँ। ठाउँ रिसर्च गर्दाखेरि म्यासी हजुरको अकल्यान्डमा, पाल्मेस्टन नर्थमा र वेलिङटनमा 3 ठाउँ रहेछ। 3 ठाउँ नै मेरो यो कोर्स पढाइ हुने रहेछ। तर अब विस्तृत रूपमा हेर्दै जाँदाखेरि चाहिँ पाल्मेस्टन नर्थ चाहिँ एकदम स्टुडेन्ट सेन्ट्रिक ठाउँ भएको हुनाले फर इक्जाम्पल यहाँ चाहिँ पढ्न आउनुहुने स्टुडेन्टहरूलाई गाडीमा 1 रुपियाँ पनि लाग्दैन।
एक्ज्याक्टली। ए हो,
हजुर, यहाँको सिटी काउन्सिलले चाहिँ गाडीलाई अब स्टुडेन्टहरू जो जो ब्याचलर मास्टर्स गर्ने स्टुडेन्टहरूलाई चाहिँ गाडीमा एउटा बी कार्ड भन्ने हुन्छ, त्यो बी कार्ड प्रयोग गर्दाखेरि स्टुडेन्टहरूलाई फ्री हुन्छ।
ओके,
जसले गर्दाखेरि फर इक्जाम्पल अब अरू ठाउँमा हप्ताको $20-25 मिनिमम जान्छ जान्छ गाडीमै ट्राभल गर्दा पनि, अब त्यो यहाँ पुरै सेभिङ हुनुभयो।
ए लाग्छ
अनि प्लस अर्को कुरा रेन्ट अलि सस्तो लाग्यो मलाई। अब वेलिङटन र अकल्यान्ड हेरिकन रेन्ट अलि सस्तो छ, मिलेर फ्ल्याट सेयर गरेर बस्दाखेरि चाहिँ त्यसले पनि गर्दाखेरि म अलिकति बढी एट्र्याक्ट भएँ।
हो, ओके,
र न्युजिल्यान्ड आइसकेपछि सुरुमा अब हामी इन्टरनेसनल स्टुडेन्ट्स अब स्ट्रगल गर्ने टाइम हो नि त होइन।
नाइस,
अनि त्यसमा चाहिँ फर्स्ट एन्ड फरमोस्ट भनेको त फाइनेन्सियल कुराहरू हो।
एक्ज्याक्टली।
अनि जसले गर्दाखेरि चाहिँ म पाल्मेस्टन नर्थ आउन पुगेँ।
वाह, अब मलाई थाहा थिएन यहाँको बसमा फ्री हुन्छ। अनि अब मैले अर्को बिहान पनि सुनेको तपाईँको प्रिन्ट गर्न, पेपर प्रिन्ट त यसमा त्यो स्टुडेन्ट भइराख्दाखेरि कति धेरै प्रिन्ट गर्नुपर्छ नि, त्यो पनि लाइब्रेरीमा फ्री हुने नै भयो,
हजुर
लाइब्रेरी सिटी लाइब्रेरी।
बाहिर पनि फ्री हुने यस्ता कुराहरू। अनि अर्को चाहिँ न्युजिल्यान्डको विद्यार्थी सिटी, स्टुडेन्ट सिटी भनेर पनि चिनिँदो रहेछ होइन।
हजुर हजुर हजुर।
जस्तो पिएसडब्ल्यू 3 वर्षको हुन्छ, तपाईँले के देख्नुहुन्छ इकोनोमिक पढिराख्दाखेरि भोलि तपाईँको करियर यही न्युजिल्यान्डमा अथवा यो टाउनमा अथवा ओभरअल न्युजिल्यान्डमा कस्तो देख्नुहुन्छ तपाईँ?
अनेस्टली भन्नुपर्दाखेरि चाहिँ अलिकति आफ्नो फिल्डको काम खोज्न त खोज्नुपर्छ, पाउन अलिक गाह्रो पनि छ। तर मलाई चाहिँ के लाग्छ भने हिम्मत हार्नु हुँदैन, किनभने अब मेरो फिल्ड रिलेटेड सब्जेक्टहरू अब पर्टिकुलरली इकोनोमिक्सको कुरा गर्दाखेरि इकोनोमिस्ट नै भनेर जब रोलहरू चाहिँ एकदम कम छ यहाँनिर, किनभने अब अलि सिनियर रोलहरू माग्छ, अब सुरुमै त्यस्तो एक्सपिरियन्स खोज्छ नि त। जसले गर्दाखेरि चाहिँ अब मैले पढेको सब्जेक्टमा चाहिँ म अलिकति भनौँ न अब for example data analyst, business analyst यस्तो यस्तो फिल्डहरूमा पनि छिर्न सकिन्छ, जसले गर्दाखेरि मलाई चाहिँ अलिकति बढी नै अप्सन हुन आयो क्या।
Okay, nice.
अब ग्रेजुएट भएपछि पछि के हुन्छ थाहा भएन, तर अहिलेलाई चाहिँ मैले यस्तो यस्तो अप्सनहरू राखिरहेको छु।
ओके, मलाई थोरै मैले केही केही होस् तपाईँहरू जस्तै साथीभाइसँग कुरा गर्दाखेरि हो यो स्कोपहरू चाहिँ न्युजिल्यान्डमा जस्तो तपाईँ इकोनोमिक्सै भएर नभए पनि त्यसो अहिले तपाईँलाई धेरै थाहा छ नि टेक्निकल त्यो भित्रको रिलेटेड सब्जेक्टहरू, त्यो अवसर चाहिँ छ भन्ने मैले बुझेको छु।
हजुर
किन म धेरै जान्छ यस्तो कुराकानी गर्दाखेरि कति मान्छेहरूले चाहिँ नि त्यसको छेउको सब्सटिट्युट जस्तो केमा जान सकिन्छ थाहा हुँदैन कि, तर त्योसँग रिलेटेड तपाईँलाई थाहा रहेछ।
हजुर हजुर
I wish तपाईँलाई सधैँभरि न्युजिल्यान्ड देख्न पाइयोस्। अन्त अब हुनुहोस् है, हामी नेपाल छोडेर यहाँ आइसक्यौँ।
हजुर, धन्यवाद।
अनि अहिले जब चाहिँ केमा गर्दै हुन्छ?
अहिले चाहिँ मैले पार्ट टाइम जब गरिरहेको छु। अब मैले फर्स्टमा स्टार्ट गर्दादेखि नै जुन जबमा थिएँ अहिले त्यसैमा छु। म चाहिँ अहिले यो प्याक एन्ड सेभ भन्ने न्युजिल्यान्डको चाहिँ, हजुर, प्याक एन्ड सेभमा काम गरिरहेको हो।
ए प्याकेन्समा हो?
अब भनौँ न लार्जेस्ट सुपर मार्केट चेन नै हो यो एउटा।
ओके,
अनि जसले गर्दाखेरि अब यहाँ जब गर्नलाई चाहिँ यस्तो प्रपर काम पाइयो भने तपाईँको अब आवर्स हान्नलाई अलिक गाह्रो हुँदैन क्या। नर्मल्ली अब क्याजुअल कामहरू गर्दाखेरि चाहिँ तपाईँको भनौँ न अब कुनै हप्ता 20 घन्टा काम देला अरे, कुनै हप्ता 8 घन्टा 10 घन्टा, त्यसले गर्दाखेरि त स्टुडेन्टलाई लङ टर्म प्लानिङ गर्न पनि गाह्रो भयो क्या।
ओके,
फर इक्जाम्पल अब मैले अब फीहरूको जम्मा गर्दाखेरि पनि मेरो प्रपर काम भएको हुनाले मैले त्यही अनुसारको सेभिङ गरेँ, प्रपर प्लानिङ अनुसार सेभिङ गरेँ।
एक्ज्याक्टली।
अनि म चाहिँ अब यहाँ आउनुहुने सबैजनालाई चाहिँ यस्तो पर्मानेन्ट टाइमको पर्मानेन्ट हुने खालको कामहरू चाहिँ गर्न सल्लाह दिन चाहन्छु।
जस्तो सुरज, मैले लगभग अन्तिम प्रश्न तपाईँलाई, जस्तो 2 वर्षको कोर्स छ कसैको भने 2 किस्तामा पैसा हाल्नुपर्ने खालको कोर्स छ भने न्युजिल्यान्डमा स्टुडेन्ट भिजामा आएर दोस्रो कोर्सको लागि अथवा दोस्रो वर्षको लागि पैसा जम्मा पारेर तिर्न सकिन्छ यहाँ पार्ट टाइम जब पाइयो भने?
हजुर हजुर। सकिन्छ पनि र सकिँदैन पनि भन्न चाहन्छु म चाहिँ यो बारेमा।
ओके।
अब मैले अघि नै भनिहालेँ, काम प्रपर हुनु पर्यो। फर इक्जाम्पल अब म आउँदाखेरि यहाँनिर पार्ट टाइम स्टुडेन्ट्सलाई म्याक्सिमम् गर्न पाउने भनेको 20 घन्टा मात्रै थियो होइन। अहिले चाहिँ त्यो हाम्रो लागि एकदम राम्रो भएको छ, 25 घन्टासम्म गर्न पाइन्छ। अनि तपाईँले प्रपर काम गर्नुभयो भने अब डेली वाइज 8 घन्टाको सिफ्ट भयो भने पनि 3 दिन कहीँ पनि जाँदैन, 24 घन्टा तपाईँलाई आयो होइन। अब त्यो अनुसारको सुरुमै राम्रोसँगले प्लानिङ गरेर जब त्यही अनुसारको पाउनुभयो र बस्नलाई सस्तो ठाउँ, अफोर्डेबल ठाउँ भेट्टाउनु भयो भने नसकिने भन्ने हुँदैन।
एक्ज्याक्टली, लगभग। ओके, नाइस।
हजुर।
म लगभग पहिलो मान्छे हो जसले चाहिँ नि सकिन्छ। एक्ज्याक्टली, म आफै पनि विद्यार्थीमै आएको हो होइन, र मैले दोस्रो वर्ष पढ्नु परेन, तर मलाई त्यति बेला केही ज्ञान थियो भएको थियो भने $80 फ्ल्याट सेयर गरेपछि त $80 भनेको त टु चिप नि त होइन। $80 रेन्टतिर अनि साथीभाइ बस्यो, घाँडाकुँडो के के हुन्छ एकदम कुराहरू खायो, बच्थ्यो क्या पैसा।
हजुर।
अनि कपिल, मैले पुरा नाम किन सोधेँ पछि राख्नुलाई,
ए, मेरो नाम चाहिँ कपिल भूषाल।
कपिल भूषाल अर्घाखाँची हो,
अर्घाखाँची भन्दा पनि गुल्मीको पुर्कोट भनेर भन्नुहुन्छ।
गुल्मीको पुर्कोट दह हो,
हाम्रो चाहिँ पहिला हाम्रो जुन पुर्खाहरू चाहिँ त्यहाँबाट पुर्कोट दह चाहिँ थाहा भएन, तर बुवाहरूलाई सोद्धाखेरि चाहिँ पुर्कोट मात्रै थाहा मलाई चाहिँ।
पुर्कोट दह हो। नेपालमा तपाईँले भेटनेरी पढायो हो?
भेटनरी पढेको।
नेपालको भेटनेरी भनेको के हो, डक्टर हो?
डक्टर नै हो। हामीले चाहिँ पढ्दाखेरि चाहिँ 5 वर्षको कोर्स पढ्छौँ, प्लस 6 महिनाको हाम्रो इन्टर्नसिप हुन्छ होइन। अनि त्यसले गर्दाखेरि 5.5 इयर्स भनौँ, अब सबै गर्दाखेरि लगभग लगभग त्यति नै पर्न जान्छ। कहिले अब केही कारणवशले चाहिँ पढाइ पनि बढ्न सक्छ।
जस्तो तपाईँले त्यो कम्प्लिट गरेर 5 वर्ष प्लस 6 महिनाको सकेर ए
हजुर, त्यो गरेर मैले काउन्सिल पास गरेर अनि नेपाल भेटनरी काउन्सिलको चाहिँ हाम्रो इक्जाम हुन्छ, काउन्सिल इक्जाम, त्यो इक्जाम चाहिँ पास गरेपछि बल्ल चाहिँ हामीले भेटनरी डक्टर भनेर चाहिँ हामीले बन्न।
अनि यहाँ आएर चाहिँ फेरि के पढ्दै हुनुहुन्छ?
यहाँ चाहिँ अहिले मैले एनिमल साइन्स, एनिमल प्रोडक्सनतिर चाहिँ पढिरहेको छु मैले चाहिँ।
ए भेटनेरी डक्टरै पनि होइन, तर एनिमल साइन्स भन्ने more like management production.
हजुर, प्रोडक्सनतिर गएँ, मोर लाइक अब प्रोडक्सनतिर, Management या त्यो चाहिँ animal सँग नै कम्प्लिटली एनिमलै हो, तर हामी चाहिँ प्रोडक्सनतिर गयौँ, क्लिनिकलतिर चाहिँ गएनौँ कि हामी प्रोडक्सनतिर गयौँ।
Okay okay, जस्तो यो न्युजिल्यान्डले चाहिँ किन त भेटनेरी भन्दै गर्दा न्युजिल्यान्डले चाहिँ किन आउनुभयो?
अब न्युजिल्यान्ड पहिलो चोइस चाहिँ थिएन एकदम अनेस्टली भन्दाखेरि होइन। अनि तर यसो बुझ्दै जाँदाखेरि चाहिँ रिसर्च गर्दै जाँदाखेरि चाहिँ म्यासी युनिभर्सिटी न्युजिल्यान्डमा एकमात्र युनिभर्सिटी हो जहाँ चाहिँ भेटनरी पढाइ हुन्छ, एनिमल साइन्स पढाइ हुन्छ होइन। अनि यो युनिभर्सिटी चाहिँ एकदम ग्लोबली पनि 25th हुनुपर्छ ऱ्याङ्कमा चाहिँ होइन। अनि त्यो गर्दाखेरि चाहिँ मैले सबै रिसर्च गर्दै गएँ गर्दै गएँ, अनि मलाई एकदमै बेस्ट लाग्यो, एकदम मलाई चाहिँ ल ठिक छ है भन्ने जस्तो लाग्यो। अनि त्यही भएर।
तपाईँ अहिले के सुरजसँगै एक ठाउँ काम गर्नुहुन्छ के छ जबको?
होइन, म अहिले बर्गर किङमा गरिरहेको छु।
ओके, 25 घन्टा गर्नु पाउनु भएको छ?
हजुर। अहिले कस्तो भयो भने मेरो चाहिँ अहिले मास्टर्स बाई रिसर्च भएको हुनाले चाहिँ म अन्तिम सेमेस्टरमा छु, त्यही भएर फुल टाइम गर्न पाइन्छ त्यो बेलामा चाहिँ।
ए ए ओके ओके ओके।
तर अब आफ्नो थेसिसलाई ह्याम्पर नहुने तरिकाले चाहिँ अब आवर्स कहिले कम कहिले बढी, तर त्यस्तो लिमिट भन्ने चाहिँ हुँदैन अब।
कपिल, अहिले मैले यो के भेटनेरी नै हो किन सोधेको भने तपाईँले जुन आफ्नो प्रोफाइल पोर्टफोलियो भनौँ त्यसपछि यो भेटनेरी डक्टरै हो तपाईँ होइन। तर नेपालमा के छ भने जेटिए सम्बन्धी अथवा सिटिभिटी सम्बन्धी केही पढेर गाउँतिर खसी बोका पार्ने हुन्छ नि, उहाँहरू नि प्रपर पुरा डक्टर, तपाईँ जस्तै डक्टर भइसक्यो त होइन नि त, कि के हो त्यो सर्टेन?
हजुर। होइन, त्यो अब डक्टर भन्दाखेरि चाहिँ भेटनरी डक्टर बन्नको लागि चाहिँ 5 वर्षको जुन बिबिएससी कोर्स गाउँघरमा चाहिँ अब हो त्यो भनिन्छ।
तर हाम्रो सामान्यतया गाउँमा त भेटनेरी डक्टरै भनिन्छ नि त। हो, त्यस्तो व्यक्तिहरूले तपाईँलाई अझ म किन यो तपाईँसँग किन यसरी म अझ खुल्न चाहेको छु, म त्यहाँनिर स्पष्ट बुझ्ने गरी के नेपालमा 6 महिना 2 वर्ष 3 वर्षको कोर्सहरू भेटनेरी सम्बन्धी गरेर भेटनेरी जुन जेटिए हो त्यो जेटिए,
हजुर। जेटी र जेटिए भन्छ उहाँहरूलाई चाहिँ, त्यो चाहिँ जुनियर टेक्निकल असिस्टेन्ट भनेको चाहिँ जेटिए। अनि त्यसपछि अलिकति माथि तपाईँको 3 वर्षको कोर्स गर्नुभयो भनेपछि जेटी भन्छ, जुनियर टेक्निसियन भन्छ होइन। त्यसपछि बल्ल हामी 3-5 वर्षको कोर्स गरिसकेपछि चाहिँ सर्टिफाइड भेटनरी डक्टर भइन्छ।
त्यस पछाडि थप 5 वर्षहरू, 5 वर्ष।
हजुर। कि त अब दुईवटा पाथवे छ, तपाईँको +2 गरेर जाँदा पनि भयो, कि त अब त्यसरी जाँदाखेरि चाहिँ तपाईँको जेटिएले चाहिँ सिधै ब्याचलर्समा पढ्न पाइँदैन, 3 वर्षको जेटी चाहिँ पढ्नुपर्छ, त्यसको लागि डिप्लोमा पढ्नु पऱ्यो।
ओके, आइसी। ओके, त्यसो नेपालमा जेटी हुनुहुन्छ भेटनेरी सम्बन्धी भने यहाँ आएर तपाईँले सिधै डक्टर नेपालको जस्तो डक्टर हुन पाइएन, यहाँ अफकोर्स पढ्नु पऱ्यो होइन।
हजुर। यहाँ
अनि कति कति महँगो सस्तो के छ?
होइन, यहाँको बारेमा मलाई क्लिनिकल तरिकाको चाहिँ थाहा छैन, तर यहाँ सायद मैले सुनेअनुसार हाम्रो मेसीमा चाहिँ ब्याचलर्स इन भेटनरी साइन्स भनेर चाहिँ पढ्न त पाइन्छ, तर अलिक एक्सपेन्सिभ चाहिँ होला।
ओके,
त्यसको क्राइटेरिया पनि अब त्यसको के के रिक्वायरमेन्टहरू त्यो चाहिँ पुरा गर्नुपर्छ होइन।
छ छ।
अब +2 साइन्सले यहाँ आएर ब्याचलर्स गर्न पाउने हो कि होइन होइन, अनि अब ब्याचलर्स नै गर्न पाउने हो कि होइन पनि त्यो पनि थाहा छैन मलाई चाहिँ होइन।
त्यसरी यसो चाहिँ गर्नु, तपाईँलाई जे थाहा छ, तपाईँ जस्तो कपिलजी नेपालमा 5 वर्ष भेटेरिनरी डक्टर, कपिलजी 5 वर्ष नेपालमै भेटनेरी डक्टर है, मैले सजिलोको लागि भेटनेरी डक्टर के हो यसको स्पष्ट
एक्ज्याक्टली भन्दाखेरि हजुर, भेटनरी डक्टर, हजुर, म 5 वर्ष भेटनरी डक्टर पढेर भेटेरिनरी, अब लेख्दाखेरि चाहिँ भेटेरिनरी नै हो होइन, तर अब त्यो भन्दाखेरि चाहिँ भेटनरी भएको हुनाले चाहिँ त्यस्तो भएको हो।
भेटनेरी हो कि भेटेरिनेरी? हो त्यो कन्फ्युज छ कि। ओके, जस्तो तपाईँ नेपाल हुनुहुन्छ र भेटनेरी डक्टर जो 5 वर्ष उहाँले भने जस्तो 6 महिनाको प्लेसमेन्ट गरिसकेर न्युजिल्यान्ड आउन खोज्दै हुनुहुन्छ भने मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट पनि न्युजिल्यान्ड भनेको एकदम एग्रिकल्चर स्पेसल गाई भेडाको बवाल पपुलेसन भएको देश हो, यहाँ राम्रैसँग बिकिन्छ भन्ने मैले देखेको छु।
हजुर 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 हजुर
र न्युजिल्यान्डमा पनि मैले कति देखेको छु भेटनेरी डक्टर वर्षौँ 10, 15, 20 वर्षदेखि नै 21 वर्षदेखि त्यो दाइ यहीँ हुनुहुन्छ, उहाँ प्रपर डक्टरै हो यहाँको।
हजुर,
भनेपछि तपाईँ उहाँ एकजना यस्तो व्यक्ति हो जो चाहिँ नेपालमा त्यो डक्टर पढिसकेर, त्यो क्लिनिकल डक्टर पढिसकेर त्यसलाई एकछिन साइड राखेर अहिले चाहिँ उहाँ म्यानेजमेन्ट प्रडक्सनपट्टिको
प्रडक्सन, हजुर, एनिमल साइन्स भन्छ त्यो चाहिँ। मैले चाहिँ मेरो मेजर चाहिँ अहिले एनिमल न्युट्रिसनमा छ।
एनिमल साइन्स
म पोल्ट्री न्युट्रिसनभन्दा अलिकति उचित ठान्छु, किनकि म नेपालमा मैले पोल्ट्रीमै काम गरेँ।
पोल्ट्री।
न्यू होप एग्रो बिजनेस भन्ने छ एउटा दाना म्यानुफ्याक्चर गर्ने कम्पनी, त्यहाँ मैले 1 वर्ष काम गरेको थिएँ।
के न्युजिल्यान्डमा तपाईँ लङ टर्म करियर देख्नुहुन्छ यो पढिसके पछाडि?
छ अहिले यहाँ ठुलो ठुलो बिग कम्पनीहरू छ, तपाईँको टेगेल भन्ने छ, इङ्हाम्स भन्ने ठुलो एकदम बिग बिग कम्पनीहरू छ। सँगसँगै थुप्रै अब फार्महरू छन् होइन, एनिमल फार्म छन्, पोल्ट्री फार्म छन्, पिग फार्महरू छन्, टन्नै फार्महरू भएको हुनाले चाहिँ करियरहरू छ। अब यस्तो हुन्छ, भेटनरी साइन्समा पनि कस्तो हुन्छ भने एनिमल साइन्स भनेको प्रोडक्सनतिर गयो, भेटनरी साइन्स भनेको अब त्यहाँ पनि क्लिनिकल पार्ट र प्रोडक्सन पार्ट हुन्छ होइन। अब क्लिनिकल पार्टमा जाँदाखेरि चाहिँ अब यहाँ नेपालमा भेटनरी 5 वर्ष पढेर यहाँ आएर चाहिँ एमबिएससी गर्न पाउनुभयो, अथवा यहाँ एउटा सायद इन्ट्रान्स इक्जाम अथवा एउटा कुनै के भन्छन् त्यो लाइसेन्स इक्जाम दिनुपर्छ होला होइन।
लाइसेन्स टाइप।
अब त्यो क्राइटेरिया होला, त्यो पास गरिसकेपछि चाहिँ कम्प्लिटली सर्टिफाइड भेटनरी नै भेटेरिनरी भएर नै काम गर्न पाइन्छ।
गाह्रो थप्के।
अनि राम्रो छ,
ओके, अनि ओभरअल न्युजिल्यान्डमा खुसी हुनुहुन्छ तपाईँ?
म खुसी छु,
भेटनेरी डक्टर खुसी हुनुहुन्छ?
खुसी नै छु म, किनकि खुसी हुनुपर्छ, आफू जहाँ बस्यो त्यहीँ खुसी हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है।
जब अनि नै एकदम फेयरली भएर जस्तो तपाईँको त्यो थियोरी एउटा हो होइन, तपाईँको जीवनशैली, साथीभाइ, सर्कल, यहाँको देश, हावापानीसँग खुसी हुनुहुन्छ?
फेरि भन्दाखेरि अनि अर्को कुरा चाहिँ मैले के पाएँ भने मलाई थाहा थिएन कि पाल्मीमा हामी यति नेपाली छौँ भनेर होइन। एकदमै मैले चाहिँ सोचेँ भन्दा पनि बढी पाएँ कि। अनि त्यो गर्दाखेरि चाहिँ एकदमै मलाई नेपालमै छु जस्तो लाग्छ घरिघरि चाहिँ होइन। जता भेटघाट हुने, हामीले दसैँ पनि त्यस्तै तरिकाले मनायौँ, चाडपर्वहरू मनाउँछौँ। हाम्रो मेसीमा पनि हाम्रो नेप्लिज स्टुडेन्ट क्लब भन्ने छ होइन, त्यहाँको चाहिँ म प्रेसिडेन्ट हो, उहाँ चाहिँ ट्रेजरर हो।
ए हो, ए मेसी युनिभर्सिटीभित्रै नेपालिज एसोसिएसन कम्युनिटी जस्तो छ,
हजुर, एउटा नेप्लिज स्टुडेन्ट क्लब भनेर छ।
त्यसको प्रेसिडेन्ट तपाईँ, त्यसले के गर्छ?
हजुर, त्यसले चाहिँ अब इभेन्टहरू गर्छ, जस्तै अब कुनै एउटा चाडपर्वहरू आयो होइन, अनि सबैलाई सँगै गेट टुगेदर भएर चाडपर्व मनाउने, अनि नयाँ आएको विद्यार्थीहरूलाई चाहिँ कसरी चाहिँ अब यहाँ सर्भाइभ हुने अथवा कसरी चाहिँ यहाँ अगाडि बढ्ने भनेर चाहिँ हामीले एउटा बाटो जस्तो देखाउने, एउटा सानो सानो कुराहरू जस्तै जब हन्टिङ कसरी गर्ने, जस्तो जस्तो कुराहरू चाहिँ हामी तर्फबाट गर्छौँ।
एकदम साना कुराहरूले एकदम म्याटर गर्छ। नाइस। तपाईँ त्यसमा के हुनुहुन्छ, उहाँले के भन्दै हुन्थ्यो?
म चाहिँ ट्रेजरर भएर काम गरिरहेको छु।
ट्रेजर, म इकोनोमिक्स त खत्रै ट्रेजर पायो नि त।
उहाँ त
पढाइ अनुसारकै यसो भएको। अनि हामीले चाहिँ हाम्रो यो थर्ड हो क्या हाम्रो होइन, थर्ड कमिटी हामीभन्दा अगाडि
ए पनि हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो, दुईवटा कमिटी हुनुहुन्थ्यो। अनि त्यसपछि अहिले हामी हो। हामी चाहिँ त्यही हो, कहिलेकाहीँ मुभी नाइट गरिन्छ, अब कहिलेकाहीँ तिजको प्रोग्रामहरू हुन्छ, दसैँ तिहार प्रोग्राम हुन्छ होइन। अनि अब नयाँ आउने स्टुडेन्टहरूलाई यहाँ घुलमिल कसरी हुने उहाँले भने जस्तो है, जे होस् एकदम पारिवारिक माहौलका साथ हामी चाहिँ कार्यक्रमहरू गरिरहेका हुन्छौँ।
दर्शकवृन्द, यति बेला पनि मेसी युनिभर्सिटीका ओके ल म ठ्याक्कै यो हुन्छ नि, फेरि जाँदाखेरि क्याच्ची भएर जानुपर्छ कि, जस्तो अब कन्टेन्टहरू पनि जाँदा सुरुमा अल्छी गरेर मान्छेले हेर्दैन नि त, ठ्याक्कै सटिकमा बुझिदिएर भन्नुपर्छ। ओके, एनिवे, म यति बेला न्युजिल्यान्डको पामस्टन नर्थमा छु र मेसी युनिभर्सिटीका दुईजना विद्यार्थीसँग छु। दुईजना विद्यार्थी चाहिँ एउटा यहाँको त्यो मेसी युनिभर्सिटीभित्रै नेपाली क्लब छ, विद्यार्थीहरूको क्लब छ, जसको अध्यक्ष हुनुहुन्छ कपिल भूषाल र।